ल है साथीहरू, यो चाहिँ युएईको धराने बुङ्गुरको आज म रेसिपी बनाउँदैछु। यो चाहिँ 3 पिस 3 लेयरको छ, बब्बाल पिस छ है, यो चाहिँ बब्बाल पिस छ। सर्लक्क आउँछ। साथीहरू, यो चाहिँ यस्तो भयो हैन, युएईको धराने बुङ्गुर। यसलाई चाहिँ मैले हल्का बोइल गर्दैछु किनभने यसको अलि बोसो धेरै छ हैन। अब यसलाई हल्का बोइल गरेर ट्याक्क यो चाहिँ बोइल गर्दाखेरि थोरै एउटा जिन्जर र लेमन पनि हालिदिनुहोस्, किनभने यसको चिल्लोहरू चाहिँ जान्छ र पछि टेस्ट पनि निकाल्छ। यो चाहिँ पुरै यस्तो भएको छ है, पुरै बोइल भएको छ, यस्तो दामी भएको छ, यत्तिकै क्रप्प खाने जस्तो भइसक्यो है। हेर्नु न साथीहरू, मासु पकाउँदा ध्यान दिनुपर्ने कुराहरू चाहिँ यो भाँडा तातेको छ कि छैन है। मासु मिठो हुनलाई चाहिँ भाँडा पनि तात्नुपर्छ क्या। अब मैले थोरै यो तेल हालेँ, सनफ्लावरको तेल हालेँ। यसलाई चाहिँ मन पर्दैन चर्चे। धराने बुङ्गुर युएईको। यो चाहिँ टमाटर, प्याज, जिन्जर अनि यो लसुन, लेमन हरियो खुर्सानी छ है। यो चाहिँ साग हामीले रेडी बनाइराखेको छु। यो चाहिँ टिमुरको छोप र खुर्सानी है, सुकेको खुर्सानी, यसको टेस्ट बब्बाल देखिसक्यो होइन। साथीहरूलाई यत्तिकै टोक्नु टोकौँ जस्तो लागिसक्यो होला। एकदम स्वादिष्ट हुँदैछ है। यो मासुलाई चाहिँ धेरै चलाइराख्नु पनि हुँदैन है साथीहरू, यो धेरै चलाइराख्यो भने चाहिँ स्वाद आँखा लाग्छ क्या होइन। पकाउँदा पकाउँदा मिठो हुन्छ होइन।
बिल्कुल बिल्कुल, एकदम राइट छ।
त्यो कारणले
युएईको अब के साग हो, अब रायोको साग पाइनँ है, मैले यो साग पनि हालिदिएँ। अब एकछिन चलाउँछु है। साग हालेपछि झन् बब्बाल देखियो है साथीहरू, साग त यत्तिकै टोकाउँ टोकाउँ जस्तो भइसक्यो। ल खसिदिएर आमा, यत्रो पिस खसिदिएर भनेको यार, दोहोरो हालिदिएको यार, कसको आँखा लाग्यो, कसको आँखा लाग्यो, यत्रो यत्रोबाट कहाँ फाल्नु है। यस्तो मिठो चिज त फालिने होइन, नमिठो चिज पो झऱ्यो भने दया माया लाग्दैन।
बात तो सही है।
ल फाइनल्ली रेडी भयो है साथीहरू। अब चाहिँ टक्क यो अलिक क्वालिटीमा चाहिँ अलिकति यो एकदम धेरै साइनिङ छ, तर आउँदा चाहिँ भिडियो आउँदा चाहिँ अलिकति अलिक छुट्टै खालको देखेको छ है। अघि चलाउँदा चलाउँदा एउटा पिस ठुलो पिस खस्यो यार, धेरै चलाउनु उसको आँखा लाग्यो होइन। यो चाहिँ युएईको धराने च्वाचे रेसिपी बनाउँदाखेरिको पसिना हो। युएईमा यति धेरै गर्मी छ हेर्नु साथी, अब के भन्ने, गर्मीको कुरा नगरौँ। अन्त नेपालमा पनि एकदम धेरै गर्मी छ अरे, पुरै भिजिसक्यो हेर्नु पुरै।